नमस्कार, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा नेपाली सिनेमा इन्डस्ट्रीमा विभिन्न खालका विवादहरू घटिरहेका छन्, विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। विशेष गरी कलाकारहरूको विषयमा टीका टिप्पणी भइरहेका छन् र पछिल्लो उदाहरण तपाईँलाई थाहा नै छ, नायिका पूजा शर्मा त्यस्तै गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहका विषयमा अझै धेरै चर्चा परिचर्चा र टिप्पणीहरू भइरहेका छन्। विशेष गरी नायिका पूजा शर्मा र प्रकाश सुवेदी सञ्चारकर्मी जो रहेका छन् उनीहरूबीचको विवाद यति बेला मुद्दा मामिलाको क्रममा अगाडि बढिरहेको छ। विभिन्न स्थानमा पूजाको टिमले उजुरी दिइरहेको छ, पूजाले उजुरी दिइरहेकी छन् र साम्राज्ञीले पनि विशेष गरी विभिन्न मिडियामा गएर आफ्नो भनाइ राखिरहेकी थिइन् र त्यो बीचमा निर्देशक तथा कलाकार भुवन केसीले पनि यो विषयलाई अदालतसम्म पुर्याएका छन् र अदालतमा यो मुद्दा यति बेला परेको छ, दर्ता भएको छ। र यो बीचमा विशेष गरी पछिल्लो समय अझ भनौँ केही दिन त एउटा टिप्पणी पनि निकै चलिरहेको छ। त्यो टिप्पणी के चलिरहेको छ भने नेपाली फिल्ममा विशेष गरी नायिका पूजा शर्माले यति धेरै समर्थन र साथ पाइरहँदा साम्राज्ञीको लागि भने किन समर्थन भएन, किन साम्राज्ञीको लागि नेपाली फिल्मका कलाकारहरू बोलेनन् भन्ने चर्चा परिचर्चा निकै भयो र साम्राज्ञीको लागि नबोलेका धेरै कलाकारहरू यति बेला पूजाको लागि बोलिरहेका छन् र यो बोलाइ विशेष गरी मान्छे हेरेर हो कि के हो भन्ने खालका टीका टिप्पणी पनि भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, यो विषयमा कलाकारहरूले पनि आफ्नो प्रतिक्रिया जनाएका छन्। नायिका केकी अधिकारीले यो विषयमा लामो स्ट्याटस लेखेकी छन्, जुन स्ट्याटसको बारेमा तपाईँलाई हामी यहाँ जानकारी गराउँदैछौँ। नेपाली फिल्म क्षेत्रका विद्वान टिप्पणीकारज्यूहरू राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूबाट खुल्लमखुल्ला नेपाली महिला कलाकारहरूको शारीरिक बनावटमाथि छुत्र टिप्पणी गर्दा र संस्कारको मापदण्ड उनले लगाउने पहिरनसँग जोडिँदा हामीले जनाएको विरोधमा तपाईहरूको प्रतिक्रियात्मक विद्वता यस्तै वा योभन्दा गम्भीर प्रकृतिको अर्को घटनामा किन बोलिनस् भन्नेमै सीमित रहेको देख्दा अफसोस लागिरहेको छ। तपाईहरूको जस्तै टिप्पणीहरूले नै सायद पटक पटक घट्ने यस्ता घटनाहरू सामान्यकरण हुँदा हुन्। कमसेकम एकचोटि साथ र समर्थन दिएर न्यायलाई स्थापित गराउन मद्दत त गर्नुहोस्। लड्नलाई हामीसँग धेरै मोर्चाहरू छन्, विषयहरू छन्। हो, हामीले सबै बेला उत्तिकै शक्तिशाली र एकबद्धता भएर बोल्नुपर्ने विषयमा बोलेनौँ होला, लड्नुपर्ने मैदानमा लडेनौँ होला, अग्रपङ्क्तिमा उभिन सकेनौँ पनि होला, कमी कमजोरीहरू भयो होला। तर महोदय, एक मुठी साहस हामीभित्र पनि छ, एक झिल्का आगो हामीसँग पनि छ र त्यो साहस त्यो आगो भएसँग लड्छौँ, हरेक अन्यायको विरुद्धमा लड्छौँ, कहिलेकाहीँ देखिने गरी आफूले पाएका मञ्चहरूबाट लड्छौँ, कहिलेकाहीँ हात समाई पङ्क्तिबद्ध भएर न्यायालयको ढोकासम्म पुगेर लड्छौँ, पूजाको पनि लागि पनि लड्छौँ, साम्राज्ञीको लागि पनि लड्छौँ, लडिरहेका छौँ। सङ्घर्षका माध्यम र स्वरूप फरक भयो होलान्, तर चिन्ता नगर्नुहोस्, हामी लड्छौँ र सक्नुहुन्छ भने यो सङ्घर्षमा सामेल हुनुहोस्। सायद तपाईँहरूका विद्वतापूर्ण टिप्पणीहरू त्यति बेला झन् अर्थपूर्ण हुनेछन्। नबोलाउँ आफ्नो वचन र वाणी, विवेक र व्यवहार, साहस र सङ्घर्ष र संस्कार र संवेदनाहरूको परिष्कृत रूपान्तरण गर्दै हामी आफ्नो उत्कृष्ट संस्करण बन्ने यात्रामा छौँ। तपाईँहरूको चेत त्यसै अनुरूप खुल्नेछ भन्ने कुरामा विश्वास लिएका छौँ भनेर विशेष गरी नायिका केकी अधिकारीले साम्राज्ञीको लागि किन बोलेनौ र पूजाको लागि किन यति धेरै बोलिरहेका छौ भन्ने विषयमा यो टिप्पणी गरेकी छन्। तपाईँलाई हामीले यहाँ जानकारी गरायौँ। दर्शकवृन्द, विशेष गरी तपाईँले पछिल्लो समयमा नायिका पूजा शर्माको लागि जुन तरिकाले नायिकाहरूले आवाज उठाइरहेका छन्, नायिकाहरू बोलिरहेका छन् र यो बोलीको बारेमा पक्कै पनि तपाईँले केकी अधिकारीको स्पष्टीकरण तपाईँले यहाँ पाउनुभयो होला। तपाईँलाई हामीले यहाँ जानकारी गरायौँ यो विषयमा। आदरणीय दर्शकवृन्द, यसो भनिरहँदाखेरि तपाईँलाई जानकारी गराउँ, नायिका करिश्मा मानन्धरले लेखेको एउटा स्ट्याटस पनि यहाँ अलिकति हामीले प्रस्तुत गर्न आवश्यक छ। नायिका करिश्मा मानन्धरले पनि घुमाउरो शैलीमा नायिका पूजा शर्माको समर्थन गर्दै लेखेकी छन्। व्यक्ति त कुनै एक घटनाको पात्र मात्रै हो, त्यो बेला बेलामा हाम्रो वरिपरि भइरहने घटना हो। जरा गाडेर बसेको प्रवृत्तिको शिकार हुन पुगिरहेका छौँ हामी। अरूको तारिफ गर्ने र खुबी देख्ने संस्कारको विकास नै गर्न नसकेको जस्तो बरु होच्याउने नकारात्मक टिप्पणी गर्ने संस्कार विकसित भए जस्तो लाग्छ हामीलाई। उनले गहिरिएर हेर्ने हो भने यो एउटा व्यक्तिबाट मात्र हुने क्रियाकलाप होइन, यो सुसुप्त रूपमा जालो फिजाएर बसेको मानसिकता हो। त्यसैले प्रवृत्तिको विरोध गरौँ, किनभने अब आगो जस्तो शब्द बाणले अरूको मनलाई भेद गर्ने नियतले कोही बोलिरहेको हुन्छ तब के के न गरौँला भन्ने रिस आवेगमा दन्किरहेको हुन्छ। बकबक उम्लिरहेको शब्दरूपी लाभा उकल्छ, कहिले एकान्तमा त कहिले सारेआम। उनले जब ऊ पश्चाताप र क्षमा भावमा हुन्छ, सबै ऊप्रति सशङ्कित हुन्छन्, के उसको भाव साँचो होला र? गल्ती मानिसबाटै हुन्छ, किनभने मानिस गल्ती सच्याउन सामर्थ्य राख्छ। आफ्नो नैतिक जिम्मेवारीबाट जानी नजानी विमुख भई गल्ती गर्नेलाई सजाय हुनुपर्छ, तर भुलवश गल्ती भएको छ भने सचेतनासहित माफी दिन पनि सक्नुपर्छ। त्यो पनि त्यहाँ जहाँ कुरा परिवारबीचको हुन्छ। घरको इज्जत बाटोमा लगेर प्रदर्शन गर्ने अधिकार कुनै परिवारका सदस्यको छैन। मेरो अग्रज हजुरहरू सबैलाई के भने, शरीरमा घाउ लाग्दा त्यसलाई काटा।
बस्न दिनु, खाटा बस्न दिनु उचित हुन्छ। कोट्याइरह्यो भने निको हुँदैन, दुःख आफ्नै शरीरलाई हुन्छ भनेर पनि करिश्मा मानन्धरले स्ट्याटस लेखेकी छन्। र तपाईँलाई जानकारी गरौँ, विभिन्न खालको प्रतिक्रिया आइरहेको छ। विशेष गरी पूजा शर्माको विषयलाई लिएर विभिन्न खालको प्रतिक्रियाहरू आइरहेको छ कलाकारहरूबाट र साम्राज्ञीको लागि किन बोलेनौ भन्नेहरूले जुन एउटा छ त्यसको लागि नायिका केकी अधिकारीले कहीँ कतै गल्ती भएको हुन सक्ने र त्यसलाई सच्याउँदै आफूहरू अगाडि बढ्ने पनि उल्लेख गरेकी छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ जानकारी गरायौँ र यति बेला नायिकाहरूले जुन तरिकाको एउटा मोर्चामा लडिरहेका छन्, विशेष गरी आफूमाथि भएको ह्यारेसमेन्ट, त्यस्तै गरी आफूहरूलाई प्रयोग गरेको शब्द, त्यस्तै गरी जुन खालको विभेदको कुराहरू, त्यस्तै गरी समाचारहरूको विषयलाई लिएर जुन खालको लडाइँ लडिरहेका छन् र यो लडाइँ सबैको लागि उति नै बराबर भइदियो भने र सबैजना एकै ठाउँमा आएर लडे भने पक्कै त्यो अझै बलियो हुने थियो भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँलाई के लाग्छ, के साँच्चीकै नेपाली फिल्ममा विशेष गरी नायिका पूजा शर्माको लागि जुन खालको समर्थन आएको छ त्यो समर्थन केकी अधिकारीको स्ट्याटसबाट पनि आएको छ र त्यो खालको समर्थन साम्राज्ञीले नपाएकी हुन् या त्यसमा कलाकारहरूले गल्ती गरेका हुन् या सबैको लागि उनीहरू लडिरहेका छन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।